संविधान नै खारेज भएको घोषणा गरेको भए त्यो एउटा अर्को लयमा जान सक्थ्यो, अथवा सेनाले हातमा लिइदिएको भए त्यो एउटा बाटोमा जान सक्थ्यो। तर त्यो एउटा बाटो नै दिएन क्या विदेशीले। विदेशीले के बाटो रोजिदियो भन्छ भने जटिलता बढाउने, फसाउने गन्जागोलमा। जस्तो अहिले त न सेनाले केही गर्न सक्ने, न सुशीलाले केही गर्न सक्ने, हैन, न दलहरूका विरुद्धमा जति कुरा गरेका थिए त्यो दोषीले जान सक्ने, एउटा जटिलतामा फसाइदियो। अहिलेको सुशीलाको कार्यकालसम्मको उद्देश्य मैले जटिलता र द्वन्द्व मैले त्यति देख्छु। अधिकतम उद्देश्य त्यही हो, त्यहाँसम्म सुशीलालाई प्रयोग गर्ने हो, अनि त्यसपछि अब वातावरण कसो बन्छ त्यो अनुसार कदम चाल्ने हो। अब मलाई के लाग्छ भन्छ भने जस्तो अहिले हामीले जे छलफल गरिरहेछौँ परिस्थिति त्योभन्दा भिन्न पनि जान सक्छ। किन परिस्थिति फरक भयो भने त रणनीति पनि बदलेला, जस्तो यी केही मिडियामा आइरहेछन्।
हजुर हजुर।
जस्तो चीनले नेपालको सिमाना जस्तो आफ्नो चेक पोइन्टहरूमा 2.5 लाख सेना चाहिँ तपाईँको बढाएका समाचार आइरहेछन् र तिनी समाचारमा केही सत्यता छ फेरि, तिनी पुरै असत्य छैनन्। जस्तो अब यहाँ चाहिँ सिभिल ड्रेसमा अथवा विभिन्न बहानामा इन्डो पेसिफिक यताउति अथवा विभिन्न देशको सिभिल ड्रेसमा थुप्रै सेनाहरूको उपस्थिति छ यहाँ। अब यसले चाहिँ कुन दिशातिर लैजान्छ, कतातिर चाहिँ नेपाललाई डोर्याउँछ त्यो अहिले भन्न सकिँदैन। र यिनले 23 गतेबाट जे सुरु गरे त्यो अनुसार नै जान्छ, अगाडि बढ्छ भन्न पनि सकिँदैन। तर मोटामोटी उनले जे काम गर्न खोजेका छन् त्यसको पृष्ठभूमि मात्रै सुशीलाको कार्यकालमा बनाउने हो, बस ब्याकग्राउन्ड बनाउने हो एउटा। र त्यसपछि त्यो यो सबै षड्यन्त्रको मैले योजना अर्कै देख्छु। 6 महिनापछि सुशीलालाई बिदाई गर्ने या चुनाव गराउन नसकेको, अब चुनाव नभएपछि चुनाव गराउन नसकेको कुरो त्यही आउँछ।
हजुर हजुर।
नसकेको भन्दा मैले चुनाव गराउन सकिनँ भने उनले राजीनामा दिनुपर्छ। एनजिओ आइएनजिओको जुन शक्ति खेल्यो त्यो शक्ति त फेरि सडकमा आउँछ, संसद पुनर्स्थापना विरुद्धमा त फेरि सडकमा आउँछ। त्यसलाई कन्ट्रोल गर्न पनि त दलले त सक्दैन नि त, त्यसलाई पनि विदेशीको ब्याकिङ हुन्छ। संसद पुनर्स्थापना हुन्छ, त्यसले पनि द्वन्द्व बढाउँछ, नभए पनि द्वन्द्व बढाउँछ। हो, यो गत्यावरोधमा जानी बुझिकन लगिएको छ। द्वन्द्वको वातावरण सिर्जना गर्ने र जस्तो अर्को चाहिँ यो खेल खेल्ने शक्तिहरूले अर्को यसपछि जे उद्देश्य चाहेका छन् त्यो दिशातिर अगाडि बढ्नको निम्ति एउटा त्यस्तो खालको अराजक र अन्यलतापूर्ण वातावरण सिर्जना गराउने, उनको हातबाट गराउने, बस त्योभन्दा बढी देख्दैन। जस्तो निकासी चाहेको भए उनकै निकास मानौँ न एकछिन, उनकै तर्फबाट निकासी चाहेको भए जस्तो मेडागास्करमा अहिले घटना घट्यो, राष्ट्रपति भागे होइन, कमान त सेनाले लियो नि।
हजुर हजुर।
अब मेडागास्करको सेनाले त किन देश अस्तव्यस्त भयो, यस्तो अराजक भयो भने जहाँ पनि सेनाले लिन्छ, यहाँ त त्यो पनि गरेन। सेनाले त्यो आफ्नो हातमा पनि त लिएन। यो चिज चाहिँ यस्तो भए अब होला भोलि हामीले चाहिँ कमान लिनुपर्छ, देशलाई चाहिँ तपाईँको थप उसमा जान दिन हुन्न भन्ने हिसाबले पनि गरेन। र त्यो विदेशीले पनि त तिमीले हातमा लिएर अगाडि बढ भन्ने चाहिँ विदेशीले पनि चाहेको देखेन। किन चाहेन भन्छ भने यति बेला सेना त्यो अमेरिकाले नै चलाएको सेना होस्, यति बेला चीन विरुद्ध खम्पा चाहिँ तपाईँको विद्रोह सुरु गर्न सेनाले सक्दैन, यसको सामर्थ्य त्यहाँ पुग्दैन।
हजुर हजुर।
त्यस कारणले मूल चाहिँ यो 23 गतेपछिको घटनाको सार के हुन्छ भने परिस्थितिलाई अझ अनुकूल बनाउने, अझै विस्फोटक र अनुकूल बनाउने। परिस्थिति उनले जे चाहेका छन् त्यो ढङ्गले परिपक्व भइसकेको छैन, बस त्यहाँ कसरी लैजाने भन्ने खेल त्यति हो। त्यस कारणले यो 6 महिनाभित्र अरू केही पनि हुँदैन। यहाँ मान्छेले चाहिँ हावादारी सपना देखे, जस्तो राज्य के हो, देश के हो, यिनी शक्ति के हुन्, यो चाहिँ व्यवस्था के हो, होइन, अब यिनका चाहिँ मूल्य मान्यता के हुन्, यिनी कुनै पनि वास्ता नगरेर जुन हावादारी सपना देखे नि तिनी सबै हावामै बिलाइने हुन्। त्यसैको परिणाम हो आज असन्तुष्टि जो त्यो जेन्जी भनिने ग्याङै ग्याङ परिणत भयो नि। अब त विदेशी कहाँ खेलिदियो भन्छ भने अहिले एउटा अर्को पजलको चरण भन्छ नि, जेन्जीको नाममा दर्जन समूह निस्के। अनि अराजकता कस्तो सुरु भयो अहिले भन्छ भने अब विदेशीले कस्तो प्रयोग गरिरहेछ भन्छ भने अब उनको 50% चाहिँ तपाईँको सरकारमा माग, सबै ठाउँमा, अब राष्ट्रिय सभा पनि माग, अब जेन्जीको कुल चाहिँ 50% सरकारमा माग गरिसके।
हजुर हजुर।
अब सुदूरपश्चिमले 7वटा मन्त्री कति मागेको छ होइन, 5वटा कि 7वटा कति मन्त्री मागेको छ जेन्जीको नाममा। अब कसैले चाहिँ हाइड्रोमा सेयर भनेर धम्काएर चाहिँ तपाईँको सेयर लिइरहेछन्, यही हो। अब यो पनि उसैले गराइरहेछ। किन अब जेन्जी एमालेका पनि जेन्जी बने, माओवादीका पनि जेन्जी बने होइन, जेन्जीका दर्जन समूह भए एउटा। र अर्को विदेशी कहाँ खेलिरहेछ भन्छ भने अर्को अराजकता।
जस्तो यो जेनजी भनी छ नि, यसलाई चाहिँ पार्टीमा सारिरहेछ, अहिले पार्टीहरूमा सारिरहेछ, विग्रह त्यहाँ सुरु गरिरहेछ। अब एउटा अराजकता पार्टीहरूभित्र आउँछ। जस्तो जेनजीको प्रतिनिधित्व भनेका छन्, काङ्ग्रेसभित्र माग भयो, माओवादीभित्र माग भयो, एमालेभित्र पनि युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने माग भइरहेछ।
हजुर हजुर।
र त्यहाँ चाहिँ नेतृत्वमा रहेको र त्योभन्दा तल रहेको पङ्क्तिको बिचमा एउटा लडाइँ त्यहाँ सुरु गरिदिएको छ। र मैले अचम्म लाग्दो के स्थिति देख्छु भने यहाँको मान्छेको स्थिति, यो यहाँको मान्छे सत्तामा जाने वा सत्ताको सपना देख्नेहरू यिनीबाट कौडीको काम हुँदैन हुने, यिनको दिमाग नै त्यो होइन भने मैले कहाँ देख्छु भन्छ भने विदेशीले गोरु जस्तो कुदाइरहेछ। जस्तो तपाईँ एउटा अनुमान गर्नुहोस्, अचम्मको स्थिति, यहाँको मान्छेको हालत, जस्तो एकचोटि जातीय समावेशी भनेर चाहिँ कुदायो, भेडा बाख्रा जस्तै कुदायो, जातीय समावेशी, जातीय समावेशी त्यही नै संसारको उत्कृष्ट लोकतन्त्र हो भने यिनीहरूले। अनि त्यसपछि के आयो पछिल्लो चरणमा भन्छ भने, अनि त्यसको सँगसँगै आयो महिला समावेशी, 50% महिलालाई तपाईँको सिट हुनुपर्छ हैन राजनीतिमा सबैतिर। अनि अहिले आयो जेनजी समावेशी हैन, यसले पनि 50% सिट माग्न थाल्यो। तपाईँ अनुवाद जानुहोस्, जातीय समावेशीको पर्सेन्ट निकाल्नुहोस् अनि महिला समावेशीको पर्सेन्ट निकाल्नुहोस्, 50% महिला 50% जेनजी, सक्यो त्यही हैन, 100% पुग्यो हैन। त्यसमा जाति समावेशी छ भनेपछि विदेशीले यसरी बेकुफ बनाइरहेछन् यहाँका मान्छेहरूलाई। यिनको समावेशी हिसाब किताब गर्ने हो भने त्यो 200% पुग्छ हैन, ठाउँ हुन्छ 100% भित्र, यिनको चाहिँ तपाईँको माग पुग्छ 200%। यो त लडाउने एउटा तरिका हो। जस्तो एउटा एजेन्डा फेल भयो भने अर्को एजेन्डामा भेडा बाख्रा कुदाउँछ हैन।
हजुर हजुर।
जस्तो जातीय राज्यको कुरा गरे, एउटा खेल त्यहाँ खेले, अब त्यसले काम गरेन, अनि त्यसपछि महिलामा खेले हैन, 50% त्यो खेले, त्यो त द्वन्द्व गराउने कुरा मात्रै हो त्यो त। अब अहिले आएर उनीहरू जेनजीमा, अब जेनजीलाई 50% भनेका छन्। अब त्यस कारणले यसरी चाहिँ उनले त्यो प्रयोग गरिरहेछन्। चौतर्फी विग्रह, जस्तो पार्टीभित्र पनि विग्रह, अब सुशीलाको किताबमा पनि विग्रह, विग्रह त दुवैतिर सुरु भयो, अब विरोध त दुवैतिर सुरु भयो। र यो सबैको तस्बिर चाहिँ काहीँ पनि स्पष्ट देखिँदैन हैन, को कहाँ कोसँग लड्छ भन्ने कुरा अहिले अन्यल छ। लडाइँ चौतर्फी चाहिँ उनले आगो सल्काएका छन्। तर यो सबैको बिचमा एउटा विडम्बनाको कुरो के हो भन्छ भने यहाँका मान्छेहरूको कुरा गर्दाखेरि कसैले पनि मूल समस्यामा ध्यान दिन सकेन वा चाहेन। स्तरको कारण होला, मान्छेको आफ्नो स्तरको कुरा पनि हुन्छ, बुझाइको चेतनाको कुरा पनि हुन्छ, अथवा चाहिँ तपाईँको जस्तो साम्राज्यवादीहरूका मिडिया क्याम्पेनका कुरा पनि हुन्छन्, त्यसको प्रभाव पनि हुनसक्छ।
हजुर हजुर।
जस्तो समस्या यहाँसम्म आइसकेपछि यो त सडकबाट भएको क्रान्ति रे, जेनजीले ल्याएको क्रान्ति रे, हालत यस्तो छ, तर मान्छे कहाँ जाँदैन भन्छ भने समस्याको जरो कहाँ छ त यो? जसो सुशीलाले पनि कारबाही काम नगरेपछि र यिनी जेनजीहरू भन्नेले चाहिँ नियुक्त गरेका, एनजिओले नियुक्त गरेका मान्छेहरूको मन्त्रीहरूको भरमार, त्यो पनि चाहिँ यत्र अन्तर्राष्ट्रिय पुरस्कार पाएका मान्छेहरू छन् हैन, अब बारबार फाउन्डेसन हाँक्ने मान्छेहरू छन्, किन केही पनि हुँदैन त?
हजुर हजुर।
मान्छे यहाँ नै जान सकेन, मान्छे त्यहाँसम्म पुग्न सकेन। किन व्यक्तिको समस्या हो कि त्योभन्दा समस्या गहिरो छ? व्यक्तिको समस्या हुन्थ्यो भने यिनले पनि गर्नुपर्ने सबै काम फटाफट त व्यक्ति समस्या होइन भने के अरे व्यक्ति मात्रै हिजोका व्यक्तिले नगरेको मात्रै हो भने यिनले त गर्नुपर्ने, यिनको हालत पनि त्यही छ। त्यस कारणले अब यो जो स्थिति देखिन्छ, नेपालीहरूको जुन स्थिति देखिन्छ नि, यसले चाहिँ अर्को चरणको द्वन्द्वको मैले विकल्प देख्दिनँ। किन नेपाली त्यो धरातलमा अझै पुगेकै छैन थोरै, तर त्यसलाई मैले चेतना मान्दिनँ, इन्फर्मेसन मात्रै हो।
त्यो इन्फर्मेसन मात्र भयो त्यो। हजुर हजुर।
जस्तो विदेशीले जति प्रमाणपत्र दियोस् हैन, जस्तो त्यही महावीर पुनको यहाँ वैज्ञानिक भनेर यत्रो होहल्ला गरेका छन् हैन, उनले गरेको जो प्रयोग हो त्यो प्रयोग त 1990 मा संसारभरि धेरै प्रयोग भइसकेको कुरो हो। 90 देखि नै त्यो प्रयोग सुरु भएको, त्यसको सिद्धान्त त धेरै दशक अगाडिको हो, त्यो सिद्धान्त प्रतिपादन त धेरै दशक अगाडि भएको हो, प्रयोग नै 90 को दशकमा सुरु भइसक्यो हो सुरुमै। भनेपछि त्यो चिजलाई नेपालमा अप्लाई गरेको त्यही नै हो, त्यो प्रयोग भइसकेका चिजलाई नेपालमा अप्लाई गरेको कुरो त त्यति हो हैन। अब त्यो वैज्ञानिक हुन्छ कि हुँदैन त्यो बहसको कुरा हो।
हजुर हजुर।
त्यो वैज्ञानिक इनोभेसन भन्छ भने एउटा नयाँ खालको आविष्कार कसैले गर्दै नगरेको चिज गर्नेलाई वैज्ञानिक भनी बुझ्छु मैले सामान्य भाषामा हैन।
अँ अँ।
अब चाहिँ यहाँ चाहिँ जसलाई जे भन्ने पनि हुन्छ।
होइन। तर चाहिँ अब चेतना भने के हो, ज्ञान भने के हो भन्छ भने त्यो त आफ्नो दिमागले आफ्नो अनुभवको संश्लेषण गरेर आफै बुझ्नु पर्यो, त्यो आफ्नै बुझाइ हुनु पर्यो। त्यो हैसियत यिनीहरूको होइन, यिनको स्कुलिङ त्यो होइन। यिनको स्कुलिङ के हो भन्छ भने अर्काको पाठ्यक्रम अथवा चाहिँ विदेशीले थोपरेको पाठ्यक्रम पढेर जानकारी राख्नु हो, होइन। तर आफ्नै अनुभवको संश्लेषण गरेर कुनै विचार सिद्धान्त प्रतिपादन गर्नु यिनको योग्यता होइन। त्यसैले मलाई चाहिँ यिनले देश बुझ्छन् मलाई त्यस्तो लाग्दैन। उनले दिएको प्रमाणपत्रले देश बुझ्ने होइन क्या, होइन। कसैले दिएको प्रमाणपत्रले पुरस्कारले देश बुझ्दैन। देश बुझ्ने त आफ्नो अनुभव र एउटा दृष्टिकोण चिन्तन प्रणाली हुन्छ नि, त्यो चिन्तन प्रणालीले देश बुझाउने हो। अब त्यो यिनीसँग सम्बन्धित विषय होइन, सरकारको विषय होइन, त्यस कारणले यिनीहरू देश बुझ्दैनन्, एउटा समस्या यिनको। दोस्रो चिज के भन्छ भने यिनीहरू बन्धनमा छन्, बन्धनमा। जस्तो म एउटा कुराहरू, महावीर चाहिँ शिक्षा मन्त्री हुने बित्तिकै त्यहाँ केही पत्रकारले सोधे होइन, शिक्षा अब निःशुल्क हुन्छ कि हुन्न, या त मौलिक हक लेखाएको संविधानमा, मौलिक हक भनेको त निःशुल्क हो होइन।
हजुर हजुर
उनले के भन्ने भन्छ भने कहाँ पैसा छ र मैले निःशुल्क गर्ने भन्ने भन्थे, कहाँ पैसा छ होइन, टार्दिए, सकियो होइन। अब त्यो संविधानमा लेखेको कुरा पनि नलेखेको कुरा पनि गर्नुपर्ने, त उनी मन्त्री किन भए त? अब पैसा नभएर कानुन गर्न सकिन्न भने उनी मन्त्री किन भए? उनको अर्को कुरा आइरहेछ, कतिपय शिक्षामा गर्न सकिने काम अब कानुनले गर्न दिइरहेको छैन भनी बोलिरहेछन्। कानुनले दिइरहेको छैन भने उनी मन्त्री किन भए? पैसा छैन कानुनले दिन्न भने उनी के चाहिँ तपाईँको त्यो चाहिँ होहल्ला गर्न मन्त्री भए? कदम चाल्नु पर्दैन। उनले भनेका थिए नि भ्रष्टाचारको सबै सम्पत्ति तत्काल जफत गर्छौँ भनेका थिए।
हजुर हजुर
जफत गरेपछि शिक्षा निःशुल्क हुन्छ कि हुँदैन? स्वास्थ्य निःशुल्क हुन्छ कि हुँदैन? अहिले आइरहेछ समस्या, नर्सहरूको चाहिँ यत्रो विरोध भइरहेछ। तपाईँ अनुमान गर्नुहोस्, लाखौँ रुपियाँ खर्च गरेर काम गर्छन् बिचरा नर्सहरू। अहिले पोखरा मणिपाल कलेजको यत्रो समस्या आइरहेछ। 15,000, तपाईँ कल्पना गर्नुहोस्, 15,000ले कोठा भाडा तिर्न पुग्दैन, यहाँ मान्छे बाँच्छ कसरी? अनि यिनले हेर्नुपर्छ कि पर्दैन? यिनी त्यो गर्दैनन्। किन? त्यो लुटमा माफियाको स्वार्थ जोडिया छ, माफियाको स्वार्थ जोडिया छ त्यो लुटमा। नर्सहरूलाई 15,000मा चाहिँ श्रम शोषण गर्ने यिनले किन गर्ने? होइन, गर्दैनन्। त्यस कारण यिनीहरू एउटा बन्धनमा छन्। एउटा त्यो बन्धनमा के भन्छ, अन्तर्राष्ट्रिय शक्ति र माफियाहरूको जो चाहिँ तपाईँको स्वार्थ हो त्यसको बन्धन, त्यसको दायराभित्र छन्। त्यस कारणले यिनीहरूबाट काम हुँदैन। किन? उनले ल्याएका हुन्, उनले पुरस्कार दिएका छन्, उनले उचालेका मान्छे छन्। बारबारा फाउन्डेसनको महासचिवले देशको निम्ति काम गर्छ? कुनै मूर्खले यो विश्वास गर्न सक्ला? होइन। राम्रो मान्छेले यस्तो चिज चाहिँ तपाईँको विश्वास गर्दैन, यस्तो चिज सोध्दै सोध्दैन। त्यस कारणले यिनीहरूबाट केही पनि हुँदैन। यिनको आफ्नो सीमा छ, देखाउनुको मिति बनाइए बस त्यति हो, होइन।
हजुर हजुर।
यहाँ त विद्वान छन्, पढे लेखेका छन्, यस्ता छन् उस्ता छन्, होइन। देखाउनुको निम्ति, ठगी गर्नुको निम्ति मान्छे देखाइदिए, यिनबाट हुने केही पनि होइन। र केही पनि हुँदैन भन्ने बुझ्या हुनाले अब विदेशीहरूले त्यही अनुसारको गेम खेल्छन् र दलहरू पनि त्यही ढङ्गले अगाडि बढ्छन्। उनलाई पनि मलाई लाग्छ दलहरूलाई पनि डर छैन। जस्तो अहिले चाहिँ यिनको कसरत कहाँ देख्छु हुन्छ भने त्यो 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 लाज ढाक्नुको निम्ति त्यो बिचारो चाहिँ महरा चौतर्फी सिद्धिएको मान्छे होइन। ल 63 किलो सुनको कुरा थियो, 33 किलो सुनको कुरा थियो, अहिले हो सुनको कुरा होइन। अहिलेसम्म हजार क्विन्टलभन्दा बढी सुन चाहिँ तपाईँको तस्करी भएको छ, एयरपोर्टबाट हजारौँ क्विन्टल तस्करी भएको छ। अनि महरा त्यो पार्टीबाट पनि सिद्धिएको, राजनीतिबाट पनि सिद्धिएको, आर्थिक रूपमा पनि मलाई लाग्छ तपाईँको त्यही प्रचण्डले पहिले चाहिँ पैसा सिसा उठाउन कहीँबाट माग्न दुरुपयोग गरे महरालाई, पैसा उनको हातमा परेन। महराले कमाएको भनेको उनकै छोराबाट जति भयो त्योभन्दा बढी व्यक्तिगत रूपमा महराबाट कुनै सम्पत्ति सञ्चय भएको मलाई चाहिँ लाग्दैन। उनलाई पक्रिरहेछ, देखाउनु पऱ्यो नि। यिनको आपराधिक प्रवृत्ति भन्छु मैले। पक्रौँ न त गिरिबन्धुमा चाहिँ तपाईँको ओम्नी यति गिरिबन्धु होइन, ओलीका कति छन् काण्ड? प्रचण्डको त्यही क्यान्टोनमेन्टको मुद्दा छैन अख्तियारमा, फाइल खोलौँ न। अनि तपाईँको शेरबहादुरका काण्ड छैनन्, आर्जुका काण्ड छैनन्, भुटानी बिक्रीदेखि लिएर सारा काण्ड छैनन्, यत्र डरलाग्दा काण्डहरू। अनि यिनी सबै चाहिँ तपाईँको मौन रहेर महरा पक्र्ने, यो त के भन्छ भने यी हामीले गर्न थालेका छौँ। बिल्कुल मान्छेलाई बेकुफ बनाउने भन्दा बढी काम होइन, यिनले गर्ने योभन्दा बढी केही पनि होइन।
यिनले योभन्दा बढी गर्न पनि सक्दैनन्, यिनलाई गर्न दिइँदैन पनि, दिइँदैन।
हजुर हजुर।
किन भोलि खेलाउनु त त्यही देउबा प्रचण्ड ओली हुन् नि त, फेरि पनि खेलाउनु पर्ने मान्छे त तिनै हुन्।